नमस्कार। पछिल्लो समय अनौठो इन्टरभ्यू एक्सपिरियन्सहरू म तपाईँहरूलाई ग्रिन कार्ड सम्बन्धी चाहिँ भन्नेछु। जुन इमिग्रेसन भिजा अमेरिकामा हुने ग्रिन कार्ड वा सिटिजनवालाहरूले आफ्नो स्पाउस लाँदै गर्दाखेरि इन्टरभ्यू करिब करिब 6 महिनाको अन्तरमा दुईचोटि इन्टरभ्यू उहाँहरूले दिन पर्यो र इन्टरभ्यू पनि बाहिर युएसए बस्ने स्पोन्सर जो पिटिसन गर्नुहुन्छ, जसले फाइल गर्नुहुन्छ, उहाँलाई समेत एम्बेसीले इमेल मार्फत बोलाएर एम्बेसीको इन्टरभ्यूमा चाहिँ उहाँलाई एटेन्ड गर्न लगाइयो। यो केसको बारेमा आज हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। हो, पक्कै पनि अहिले रिसेन्टली पछिल्लो समय युएसएमा हुनुभएका ग्रिन कार्ड वा सिटिजनवालाले नेपाल वा अन्य देशहरूबाट आफ्नो स्पाउस लाँदै गर्दाखेरि रिलेसन जुन उहाँहरूको जे सम्बन्ध हो त्यसको पर्याप्त आधारहरू, जस्तै जुन जुन चिज चाहिन्छ भनेर उहाँहरूले सम्बन्ध खुल्ने चिजहरू, जस्तै विवाह हो भने विवाहको फोटोहरू पर्याप्त चाहियो, ओके, च्याट रेकर्डहरू लगायत मनी रिसिप्टहरू, उहाँबाट पैसा पठाएको होइन, यस्ता चिजहरूले चाहिँ सम्बन्ध खुलाउँछ, ओके। र मुख्य वडाको बिहा दर्ता ओरिजिनल, यस्ता चिजहरू नभएर चाहिँ विभिन्न चाहिँ उहाँहरूलाई डाउट गर्ने कन्डिसनहरू हुन्छ। एउटा मैले रियालिटीबाट तपाईँहरू जो यहीसँग सम्बन्धित हुनुहुन्छ भने तपाईँहरू पनि सजग हुनुहोला भन्ने। त्योभन्दा करिब 5-6 महिना अगाडि नोभेम्बर डिसेम्बरतिरको कुरा हो। त्यति बेला इन्टरभ्यू 2025को इन्टरभ्यू दिनुभएको हुन्छ। त्यहाँ चाहिँ स्पाउसले जुन अमेरिका हुने युएस सिटिजन, युएसमा हुनुभएको जुन स्पाउस हुन्छ उहाँको चाहिँ सेकेन्ड म्यारिड थियो, उहाँहरूको बेबीहरू पनि ठुलो ठुलो नै थियो भने यता नेपालको साइडको चाहिँ उहाँको चाहिँ बेबी थिएन, उहाँको चाहिँ फर्स्ट म्यारिड थियो। अब उहाँहरूको इन्टरभ्यूमा चाहिँ जुन नेपालको साइडको इन्टरभ्यू दिनुभयो, उहाँले चाहिँ इन्टरभ्यूमा जाँदाखेरि उहाँलाई लाँदाखेरि चाहिँ म्यारिडको फोटोहरू एकदमै कम थियो। उहाँहरूले च्याट रेकर्ड त टन्नै थियो, अन्य डकुमेन्ट जुन प्रुफ हुने नाता खुल्ने चिजहरू चाहिँ अब हुनसक्छ उहाँहरूको क्वेसन एन्सरमा पनि अलिकति एकदम सन्तोष हुने तरिकाले जवाफ जस कमी उनी उहाँहरूको जवाफमा चाहिँ एकदमै नाता जे सम्बन्ध खुल्ने हिसाबको एकदम क्लियर त्यो खाले रिप्लाई नबुझेर पनि हुनसक्छ वा विवाहको फोटोहरू कम देखेर पनि हुनसक्छ वा अन्य डकुमेन्टहरू देख्दाखेरि अलिकति पुगेन कि भन्ने त्यो लागेर पनि हुनसक्छ। डाउट भइसकेपछि उहाँहरूलाई चाहिँ एपीमा राखियो, एपी एडमिनिस्ट्रेसन प्रोसेसिङ लेखेर उहाँहरूलाई चाहिँ थमाइयो र उहाँहरूलाई फिर्ता इन्टरभ्यूबाट पठाइयो। तर अब रेस्पोन्स आउला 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 भन्दै कुर्दै गर्दाखेरि अब धेरै नै समय लाग्यो, 6 महिना। तपाईँहरूलाई थाहा छ नि त, 6 महिनापछि आफूले गरेको मेडिकल पनि उहाँ पुनः रिमेडिकल फेरि गर्नुपर्ने हुन्छ, 6 महिनामा एक्सपायर हुन्छ तपाईँहरूले गरेको मेडिकल। अब त्यताको पाटो छँदैछ। अब फेरि केही समयपछि उहाँहरूलाई फेरि युएसए हुनुभएको स्पाउसलाई चाहिँ मेल जान्छ, तपाईँ चाहिँ अब इन्टरभ्यूको लागि चाहिँ युएस एम्बेसी आउनुहोला यति गते भनेर तोकेर पठाइन्छ। र त्यसपछि नेपालको साइड र युएसको जसले स्पोन्सर गर्नुभएको पेटिसन उहाँ नै दुईजना इन्टरभ्यूमा जानुहुन्छ, ओके। र त्यहाँ पनि अब इन्टरभ्यू हुन्छ उहाँहरूको सेकेन्ड टाइम जुन इन्टरभ्यू। हामीले यस्ता केसहरूमा प्रायःजसो सेकेन्ड म्यारिड भएको केसहरूमा चाहिँ अहिलेसम्म दुई तिनवटा मात्रै यसरी दोस्रोचोटि पनि बोलाएको हामीले थाहा पाएका छौँ भने जनरली केसहरूमा चाहिँ जस्तै डिबीको अन्य सामान्यतया ग्रिन कार्डको केसहरूमा एकचोटि मात्रै इन्टरभ्यू भएको लगभग 99% मान्छेहरू हुनुहुन्छ। तसर्थ अनि उहाँहरूकै केसमा दुईजनालाई बोलाइयो, सोधपुछ गरियो, तर कसरी त भने छुट्टा छुट्टै राखेर लगभग आधी घन्टा जति श्रीमानलाई मात्रै राखियो, उहाँलाई व्यक्तिगत कुराहरू सोधियो, ओके। सेम थियो, अलमोस्ट 99% क्वेसनहरू सेम थियो, दुइटैलाई सोधिएका प्रश्नहरू सेम थियो। आधी घन्टा जति छुट्टै बोलाइयो, श्रीमानलाई मात्रै मजाले सोध्नुभयो उहाँहरूको विवाहको बारेमा, कसरी चिनजान भयोदेखि लिएर होइन, कहिले बिहा गर्नुभयो, कतिजना जन्ती थिए, कसरी भेट भयो, अनि त्यसपछि कुन कुन ठाउँ घुम्नुभयोदेखि लिएर यावत कुराहरू, गिफ्टका कुराहरू, धेरै कुराहरू सोधियो भने यतापट्टि स्पाउसलाई अर्को श्रीमतीलाई पनि बोलाएर यिनै कुराहरू त्यसमा म्याचिङ गरियो, उहाँको हबी इन्ट्रेस्टदेखि लिएर सबै कुराहरू। अनि यसरी दुइटैलाई सोध्दै गर्दाखेरि समान खाले एन्सर आयो कि आएन भन्ने यसरी दुईजनालाई चाहिँ इन्टरभ्यूमा क्रसिङ गरियो। अनि यसरी क्रस गरेपछि अनि त्यहाँ खाले कमन एन्सर आउँछ कि आउँदैन, यिनीहरूले फेक गरेका हुन् कि जेन्युन हो कि भनेर यसरी पनि चेक गरिन्छ। पछिल्लो समय युएस एम्बेसीबाट एकदमै डिटेल रूपमा वडामा बुझ्नेदेखि लिएर, ओके, डाउट भयो भने काम गर्ने ठाउँमा फोन गर्नेदेखि लिएर होइन, घर परिवारमा पनि फोन गर्ने, ओके। र साथै यसरी इन्टरभ्यू पनि दुईजनालाई चाहिँ छुट्टा छुट्टै राखेर पनि गरिन्छ। त्यही भएर कतिपय अवस्थामा विगतमा फेक म्यारिडहरू गरेका कुनै केसहरूले गर्दाखेरि चाहिँ जेन्युनली रिलेसन भएका पनि यस्तामा चाहिँ कहिलेकाहीँ समस्या चाहिँ देखिन सक्छ। त्यही भएर तपाईँहरू पनि यसरी नै एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँहरूले विवाहका फोटा मजाले एल्बम ठुलै नै सबै फोटाहरू चाहिँ।
विवाहका लानु होला, 200-300 400 कति हुन्छन् तपाईँको फोटाहरू तपाईँले इन्टरभ्यूमा लाँदै गर्दाखेरि चाहिँ ठ्याक्कै श्रीमान र श्रीमतीको मात्रै होइन कि त्यो श्रीमान श्रीमतीको जुन तपाईँको कल्चर छ, जस्तै हिन्दू क्रिस्चियन जे छ आफ्नो कल्चर, तपाईँको त्यही कल्चर अनुसार म्यारिड भएको चाहिँ सबै, जस्तै अब हिन्दू हुनुहुन्छ भने माला लगाएको होइन, औँठी लगाएको, त्यसपछि सिन्दुर हालेको, यी चिजहरू आफू श्रीमान र श्रीमती खुलोस्, साथै अन्य साथी व्यक्तिहरू पनि, अन्य व्यक्तिहरू चाहिँ साइडमा भएको देखिने तरिकाले चाहिँ त्यस्ता फोटाहरू हाल्नुहोला। त्यस्ता फोटाहरू चाहिँ मुख्य मूल्याङ्कन हुन्छ र इन्टरभ्यूमा पनि यो विवाहको फोटोमा यो मान्छेको हो, यो मान्छेको हो भनेर सोधिराखिएको केसहरू धेरै छन्। जो यताबाट नेपालबाट इन्टरभ्यू फेस गर्दै हुनुहुन्छ वा बाहिरी देशबाट युएसएभन्दा बाहिरको स्पाउस हुनुहुन्छ, उहाँले इन्टरभ्यू दिँदै गर्दाखेरि चाहिँ युएसमा हुनुभएको स्पाउसको बारेमा धेरै जानकारी लिनुहोला। उहाँसँग उहाँले के काम गर्नुहुन्छ, युएसमा हुनुभएको स्पाउसले के काम गर्नुहुन्छ, कहाँ बस्नुहुन्छ, कुन भिजामा युएसए जानुभएको, तपाईँले कहिले भेट्नुभएको, उहाँको हबी इन्ट्रेस्टदेखि लिएर उहाँको डिटेल जानकारीहरू लिनुहोला। उहाँको जन्ममिति, विवाह मितिहरू एकदमै कन्फिडेन्सियली तपाईँहरू एकदम कन्फिडेन्स हुने तरिकाले प्रस्तुति गर्नुहोला। र यस्ता भिजाहरूमा पनि तपाईँले नेपालमा के काम गर्नुहुन्छ र युएसएमा गएर के काम गर्नुहुन्छ भन्ने कुराहरू पनि पछिल्लो समय सोधिराखिएको छ। यहाँहरूलाई हामी यस्तै नयाँ नयाँ जानकारीहरू दिँदै जानेछौँ। यहाँहरूको विशेष समयको लागि विशेष धन्यवाद। नमस्कार।